वसुधैव कुटुम्बकम अर्थात् सारा संसार नै हाम्रो एउटा विशाल परिवार हो। जाति, धर्म, भाषा, भूगोल र संस्कृतिका तमाम भिन्नताहरूभन्दा माथि उठेर सम्पूर्ण मानव जातिलाई एउटै सूत्रमा बाँध्ने यो शाश्वत दर्शनलाई हामी नेपालीहरूले संसारको जुनसुकै कुनामा पुगे पनि भुलेका छैनौँ। आज विश्वका विभिन्न कुनामा छरिएर रहेका नेपालीहरू आफ्नो कर्मक्षेत्रमा जतिसुकै व्यस्त भए पनि आफ्नो पहिचान, परम्परा र संस्कृतिलाई जीवित राख्न निरन्तर प्रयासरत छन्। यसै सन्दर्भमा बेलायतमा बसोबास गर्ने नेपाली समुदायले आफ्नो धार्मिक र सांस्कृतिक मूल्य मान्यतालाई नयाँ उचाइ दिन एउटा ऐतिहासिक महाअभियानको शङ्खघोष गरेका छन्। पश्चिम लन्डनमा नेपाल कल्चरल सेन्टर र भव्य सनातन हिन्दू मन्दिर स्थापना गर्ने। यो केवल एउटा भवन निर्माणको योजना मात्र होइन, यो त परदेशका हाम्रा सन्ततिहरूका लागि आफ्नो जग बिर्सन नदिने एउटा पवित्र धरोहरको परिकल्पना हो। यो अभियानको औपचारिक सुरुवात गत वर्ष 2025 को अक्टोबरमा घटस्थापनाको पावन अवसर पारेर धर्मदर्शन सांस्कृतिक केन्द्र युकेको स्थापनासँगै भएको हो। विशेष गरी लन्डनको साउथ हलमा आयोजित ऐतिहासिक श्रीमद् भागवत महायज्ञमा भक्तजनहरूको जुन उत्साहजनक उपस्थिति र अमूल्य सुझावहरू प्राप्त भए, त्यसैले यो महाअभियानलाई अगाडि बढाउने बलियो ऊर्जा प्राप्त गर्यो। पश्चिम लन्डनको व्यस्त र रणनैतिक केन्द्र अर्थात् हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थल आसपासको क्षेत्रमा यो केन्द्र निर्माण हुने परिकल्पना गरिएको छ। यसको भौगोलिक अवस्थितिले गर्दा बेलायतभित्र र बाहिर आवतजावत गर्ने हरेक नेपाली र विश्वभरका भक्तजनहरूका लागि यो केन्द्र बेलायतको पशुपतिनाथ जस्तै एउटा पवित्र साझा धर्मस्थलको रूपमा विकसित हुनेछ। पश्चिम लन्डनमा आयोजित विभिन्न धार्मिक तथा सांस्कृतिक भेलाहरूले पनि के पुष्टि गरिसकेका छन् भने बेलायतमा सनातन धर्म, संस्कार र आध्यात्मिक चेतनाको संरक्षणका लागि एउटा बहुउद्देशीय केन्द्र अब अपरिहार्य भइसकेको छ। यो सांस्कृतिक केन्द्रभित्र निम्नानुसारका सुविधायुक्त र अत्याधुनिक भौतिक संरचनाहरू रहनेछन्। देवालय र प्रेक्षालय। यहाँ सनातन हिन्दू धर्मका विविध देवी देवताहरूको भव्य देवालय प्रतिस्थापन गरिनेछ। साथै मुख्य कार्यक्रमहरूका लागि 500 जना क्षमताको ठूलो प्रेक्षालय अडिटोरियम र अन्य दुईवटा साना हलहरू रहनेछन्। अध्ययन र प्रशिक्षण। यो केन्द्र सनातन धर्म सम्बन्धी अध्ययन तथा अनुसन्धान केन्द्रको रूपमा विस्तार हुनेछ, जहाँ नयाँ पुस्तालाई नेपाली कला, संस्कृति, परम्परागत वेशभूषा र भाषाको प्रशिक्षण दिइनेछ। आध्यात्मिक र सामाजिक सेवा। नियमित योग कक्षा, ध्यान र मानसिक स्वास्थ्य सुदृढीकरणका लागि विशेष साउन्ड हिलिङ प्रशिक्षण यहाँ सञ्चालन हुनेछ। संस्कार र सुविधा। दैनिक पूजा अर्चना मात्र होइन, विवाह, व्रतबन्ध, श्रीमद् भागवत महायज्ञ जस्ता धार्मिक अनुष्ठानका लागि सामूहिक भोजन क्यान्टिनको व्यवस्था हुनेछ। साथै अप्ठ्यारो पर्दा आश्रय लिन सकिने गरी क्रियापुत्री भवन र एउटा समृद्ध पुस्तकालयको समेत परिकल्पना गरिएको छ। यो सम्पूर्ण परियोजनालाई बेलायतको स्थानीय सरकार र नेपाली समुदायको बृहत सहयोगमा अत्यन्तै पारदर्शी ढङ्गले ट्रस्टी, संरक्षक परिषद र कार्यसमिति मार्फत संस्थागत रूपमा सञ्चालन गरिनेछ। हामी सबैले मिलेर परदेशको भूमिमा आफ्नो धर्म, संस्कृति र मानवताको सेवालाई फैलाउने एउटा सुन्दर सपना त देख्यौँ, तर यो विशाल सङ्कल्प र पवित्र महायज्ञ तपाईँ हाम्रो सामूहिक साथ र सहयोग बिना अधुरो रहनेछ। पुर्खाहरूको नासोलाई जोगाउने र आउने पुस्तालाई हस्तान्तरण गर्ने यो महाअभियानमा हजुरको सानो वा ठूलो हरेक सहयोग एउटा ऐतिहासिक इँटा बन्नेछ। यस महान कार्यमा एकीबद्धता जनाउनका लागि डायमन्ड, गोल्ड, सिल्भर संस्थापक र आजीवन सदस्यताको पनि विशेष व्यवस्था गरिएको छ। यो सम्पूर्ण सहयोगी मनहरूको नाम केन्द्रको भित्री भागमा विशेष स्थानमा स्वर्ण अक्षरमा सूचीकृत गरिनेछ। तपाईँले बैंक ट्रान्सफर, चेक वा अनलाइन माध्यमबाट आफ्ना इच्छा र क्षमता अनुसारको आर्थिक योगदान गर्न सक्नुहुनेछ। सहयोगी प्रत्येक व्यक्ति वा संस्थालाई केन्द्रको स्थायी सहयोगी सूचीमा समावेश गरी मुख्य कार्यक्रमहरूमा विशेष सम्मान र आशीर्वादको अवसर प्रदान गरिनेछ। नेपाली भाषा र हिन्दू धर्मको प्रवर्धन गर्ने समान उद्देश्य बोकेका सम्पूर्ण सङ्घ संस्थाहरू, धार्मिक समाजहरू र समुदायहरूबीच आपसी एकता, सद्भाव र सहकार्यलाई अझ मजबुत बनाउनु नै नेपाली कल्चर सेन्टर युकेको मुख्य उद्देश्य हो। आउनुहोस्, यो ऐतिहासिक अवसरको साक्षी मात्र होइन, सारथी बनौँ। यो महाअभियानमा आजै आफ्नो तर्फबाट हातेमालो गरौँ। धन्यवाद।